के कसो मम्मी? आज 5K पुगेको खुसियालीमा मासु भात दह्रो दह्रो खाने साथीहरू, दह्रो।
अभी मजा आएगा ना भिडू।
भ्लग चाहिँ अन्तिमसम्म गरेर र सब्सक्राइब पनि गर्नु नबिर्सिकन। छिट्टै अब 10K पुऱ्याउनु पर्ने छ त, 10K के अरे 10K पुऱ्याउनु पर्ने हुन्छ है त। भाले नि हो कहाँ कहाँ हो पुऱ्याउनु पर्छ भनेर भन्दैछ। घुम्त म मलाई चाहिँ यसरी आँप चुस्दै खानु मन लाग्छ साथीहरू। त्यो चारेर खप खप खाएको भन्दा यसरी आफ्नो दाँतले छिपेर घुम्त मलाई साथीहरू। बिहान मासु हान्दिएको।
छोरालाई के गर्नु, भात रुच्दैन, मासु पकाइदिनु पर्यो नि त।
कपाल
के तरकारी, के तरकारी भनेर बिहानदेखि।
अनि कपाल दाने साई बाबा छ।
हो त, साई बाबै हो नि त।
मान्छेहरूलाई नि जति भयो नि पुग्दैन भन्छ, हो रहेछ। किनभने सुरुमा मैले भ्लग गर्दाखेरि 1K भनेर भन्थेँ होइन, अनि 1K पछि 2K, 2K पछि 3K, 4K गर्दै 5K पुगेको थियो होइन। 5K कहिले पुग्छ, कहिले पुग्छ, कहिले पुग्छ, फाइनली 5K, 5K भनेर म यति उयो भएको थिएँ, 5K finally पुग्यो। र अब चाहिँ होइन 10K कहिले पुग्छ भन्ने त्यो छ क्या मेरो अब डेस्टिनेसन नि भन्छ नि एउटा। चाहिँ हाम्रो मम्मीको इच्छा पुगेको छैन कि भेटा जानलाई। त्यो भेटारमा यस्तो त्यो छ नि पिङ खेल्नेवाला छ नि। म त इच्छा के अरे भेटारमा गएर?
स्काइवाक चढ्ने।
स्काइवाक चढ्ने, अनि त्यसपछि त्यो पछाडि त्यो केटीलाई छ नि त्यो, त्यो परिवार लगाएर फर्र घुमाएर।
पिङ क्या? जामा। जामा।
आमामा, के हो यस्तो बिहान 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 मासु हान्दिएको?
छोरालाई के गर्नु, भात रुच्दैन, मासु पकाइदिनु पर्यो नि त।
कपाल
के तरकारी, के तरकारी भनेर बिहानदेखि।
अनि कपाल दाने साई बाबा छ त।
हो त, साई बाबै हो नि त। के गर्नु?
ल र हाम्रो उता पल्लोपट्टि भात पाकेको छ, यता मासु ब्रोइलरको, अनि यहाँ च्याक्क पारामा कुन दाल, कालो दाल होइन यो? मुसुरी धानेको दाल। सो मम्मीले च्याट्ट पारामा यहाँ पकाउँदैछ। गर्मी यस्तो यस्तो गर्मी त गर्मी छ। ट्याक्क हामीले यहाँ चिम्नी, त्यो पनि कस्तो होइन नि।
गरम त छैन, पानी।
सबै तेल उयो यहाँ भएको। अनि यहाँ चाहिँ हाम्रो पाक्दैछ ब्रोइलरको मासु। यो चाहिँ हाम्रो मम्मीहरूको दुःखदेखि अहिले सुखसम्म आउँदाखेरि कन्ती हो साथीहरू। जतिजना अहिले नयाँ नयाँ जोडिनु भएको छ मेरो यो भ्लगमा, सो सबैलाई जानकारी के गराउन चाहन्छु भने यो चाहिँ भनेको मम्मीको पहिला दुःखदेखिको कन्ती हो, कुकर चाहिँ सुखकै कन्ती हो होइन। दुःख भनेको मतलब पहिला जस 15-20 वर्ष अगाडिदेखि कन्ती, अनि अहिले जस सुखसम्म पनि यसै मिठो हुन्छ अरे क्या। आफ्नो धरियातल कि के भन्छ त्यो पहिलाको बिर्सिँदैन, त्यही भएर मम्मीले चाहिँ पकाउनुहुन्छ। सो माइन्ड नहोला, हाम्रो योभन्दा राम्रो राम्रो सुनको कन्ती पनि छ साथीहरू हामीसँग।
कहाँ छ सुनको?
हामीसँग सुनको त छैन?
के अरे?
हामीसँग सुनको कन्ती छैन? छ नि, किन छैन?
कहाँ छ?
तर हामीलाई सुनको कन्ती भए पनि मनपर्छ यस्तै कालो कन्ती साथीहरू, मिठो हुन्छ, मिठो। त्यो दुःख सुख सम्झेर।
सुनको कन्ती छ भने त हात लगाउने।
जे भन्दा नि भयो भने पत्याइहाल्नुहुन्छ तपाईँहरूले।
पत्याउँछ, जे पनि पत्याउँछ।
ल साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ फ्रेस भिडियोमा। This is Hima Shrestha. So welcome or welcome back to my channel. I hope सबैजना सन्चै र म पनि साथीहरू एकदम फिट एन्ड फाइन साथीहरू है। अहिले ट्याक्कसँग बिहानको त्यही 9-10 बजिरहेको छ। अनि तपाईँहरूलाई पहिलो कुरा सबैजनालाई धेरै धेरै धन्यवाद, म आभारी छु हजुरहरूप्रति है। 5K subscribe finally पुगिसकेको छ। सो सबैजनालाई thank you so much भन्न चाहन्छु। हजुरलाई जति thank you भने पनि पुग्दैन र पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अझै पनि माया साथ सपोर्ट गरिदिनु होला है। अरू त के भन्नु सक्छु र, यही हो। तपाईँहरूलाई बिस्तारै बिस्तारै तपाईँहरूलाई चाहिँ माया देखाइनु र अब छिट्टै पनि 10K पुऱ्याउनु साथीहरू है त। मान्छेहरूलाई नि जति भयो नि पुग्दैन भन्छ, हो रहेछ। किनभने सुरुमा मैले भ्लग गर्दाखेरि 1K भनेर भन्थेँ होइन, अनि 1K पछि 2K, 2K पछि 3K, 4K गर्दै 5K पुगेको थियो होइन। 5K कहिले पुग्छ, कहिले पुग्छ, कहिले पुग्छ, फाइनली 5K, 5K भनेर म यति उयो भएको थिएँ, 5K finally पुग्यो। र अब चाहिँ होइन 10K कहिले पुग्छ भन्ने त्यो छ क्या मेरो अब डेस्टिनेसन नि भन्छ नि एउटा। अब 10Kमा मेरो आँखा लागेको छ साथीहरू, त्यही हो। सबै मान्छेलाई 1 लाख कमाएको छ भने 2 लाख कहिले कमाउनु भन्छ, 3 लाख कहिले भन्छ, हो त्यस्तै। सो मलाई चाहिँ अब 10K कहिले पुऱ्याउनु छ साथीहरू, त्यही हो।
है। तपाईँको माया साथ सपोर्ट गरेर पुऱ्याइदिनु होला। र अहिले चाहिँ यस्तो छ मौसम, बबाल छ। बिहान बिहानै म उठेर पानी पऱ्यो है पूजा गर्नुभन्दा अगाडि। सो हाम्रो फ्लावर पनि यस्तो भयो, हरियो भयो, यो त पुरा यो त पानी हालेको जस्तो हरियो भएको छ अहिले चाहिँ। सो अहिलेको मौसम साथीहरू यस्तो छ, ट्याक्क बबाल यस्तो कसरी राम्रो देखिन्छ है। गाजलुले आँखे हेर्दा के राम्री मेरी मायालु। ए हजुर, ट्याक्क यस्तो मौसम भएको छ च्याट्ट पारामा। अहिलेको जस्तो मौसम छ साथीहरू। यो चाहिँ हाम्रो रुख, यहाँ आँप साथीहरू, यो पालि आँप खानु पाएन, यो आँप नफलेर नि सबै त्यो भुसुनावाला किराहरू साथीहरू। अनि गर्मी लागिरहेछ साथीहरू है, एसी राखौँ कि नराखौँ भइरहेछ है, के गर्नु तपाईँ साथीहरू कमेन्ट गर्नु होला। यस्तो गर्मी पनि छ अहिले। आज चाहिँ साथीहरू यस्तो शीतल भएको, नत्र हिजो भ्लग बनाएको भए त नि यस्तो गर्मी साथीहरू, यस्तो गर्मी, त्यो गर्मीले गर्दाखेरि साथीहरू होइन, तपाईँलाई म देखाऊँ कि नदेखाऊँ भइरहेछ मलाई होइन, देखाउनु पनि मन लागिरहेछ, तर होस् त्यस्तो कुरा देखाउँदैन। गर्मीले गर्दाखेरि मेरो यहाँनिर चाहिँ देखाउँछु, यहाँ यस्तो यहाँ घाउ होइन, अनि यहाँनिर यस्तो हेर्नु नि, यस्तो भएको साथीहरू, हात औँला भा यो खाना खाने हात यस्तो भएको थियो। अनि खुट्टामा त कतिजना साथीहरू के अरे खाना खाँदै हेर्नुहुन्छ नि, त्यो त्यस्तो देखाउँदैन। सो आज एकदम मौसम सफा छ, भेटाएर साथीहरू मौसम दामी जस्तो छ। सो अझै हाम्रो मम्मीको इच्छा पुगेको छैन कि भेटा जानुलाई, त्यो भेटारमा यस्तो त्यो छ नि पिङ खेल्नेवाला छ नि, म त इच्छा के अरे भेटारमा गएर
स्काइवाक चढ्ने, त्यो पिङ क्या
स्काइवाक चढ्ने, अनि त्यसपछि त्यो पछाडि त्यो केटीलाई छ नि त्यो परिवार लगाएर फर्र घुमाएर
जामा फर्र जामा कस्तो दिनो उग्रेको छ र जाउँ कि क्या हो आज?
जाँदैन।
आम्मा, कति राम्रो मौसम आम्मा।
ऊ काइला
कहाँबाट आएको?
त्यो साथीहरू यहाँ ऊ गएर त्यो मम्मीको साथीको बुढालाई बोलाएको मैले चाहिँ है। अनि त्यो मौसम यस्तो मौसम दामी छ नि, तपाईँले जति तपाईँले भिडियोमा हेर्नुहुन्छ नि साथीहरू राम्रो, अझै हाम्रो यो लाइभ आँखाले हेर्नु यस्तो रमाइलो। अझै हिमाल देखेको छैन, एउटा हिमाल यहाँ छ, तर अर्को यतापट्टिको हिमाल यतापट्टि ट्याक्कै यो बिचमा देखिन्छ। सो दामी बबाल देखिनेवाला छ। सो आज 5K पुग्यो खुसियालीमा मासु भात दह्रो दन्काइ साथीहरू है त, कि कसो मम्मी? आज 5K पुग्यो खुसियालीमा मासु भात दह्रो दन्काइ साथीहरू, दह्रो। भ्लग चाहिँ अन्तिमसम्म गरेर सब्सक्राइब पनि गर्नु नबिर्सिकन। छिट्टै अब 10K पुऱ्याउनु पर्ने छ त, 10K के अरे 10K पुऱ्याउनु पर्ने हुन्छ है त। भाले नि हो कहाँ कहाँ हो पुऱ्याउनु पर्छ भनेर भन्दैछ, भालेले हो पुऱ्याउनु पर्छ भनेर भन्दै साथीहरू। ल साथीहरू, यो अहिले ब्याकमा मम्मीले पकाएको मासु, म खासै खाना खाएको छुइनँ। पापड, यहाँ आँप, यहाँ दाल, काँक्रा र कागती, यो खायो भने चाहिँ एकदम दिमाग फ्रेस प्लस भातहरू भन्दा नि यस्तो यस्तो खानुपर्छ क्या यस्तो चिजहरू। यहाँ मम्मी खाँदैछ, यतापट्टि चाहिँ मेरो यो ट्याक्कसँग सुनको थाल, अहिले मैले सुनको कहिले यही हो मेरो सुनको थाल चाहिँ। च्याट्ट पारामा खानुपर्ने छ। आफ्टर लङ टाइमपछि मैले हातले खाँदैछु। सो खाएँ ल। अब त्यति गरेर भनेपछि अहिले फोन आउँदैन नि त अहिले होइन। अहिले खाएपछि चाहिँ गर्नुपर्छ क्या। मैले छोराको 5K खुसियालीमा मासु खानु कस्तो भइरहेको छ?
अड्किरहेको छ यहाँ।
मलाई नै अड्क्यो क्या। कस्तो भइरहेको छ 5K को सेलमा भात खानु त?
किन अरू बेला चाहिँ खाएको छैन र? खाएको छैन अरू बेला?
होइन, यसो बनाइ। ल साथीहरू, अब च्याट्ट पारामा यहाँ दाल हालिन्छ, ज्वाइँ ज्वाइँ पारेर।
चट्ट पारी बल मिठो साथीहरू, मम्मीले पकाएको त्यति मिठो त खाना मिठो हुन्छ। अब पर भुटेर धेरै दिनपछि यस्तो खानु पाइएको छ, खुसी छु म चाहिँ एकदम। सबभन्दा मलाई अझ पनि भिडियो गर्दाखेरि हाँस उठ्यो के थाहा छ, त्यो कमेन्ट पढ्दा क्या, त्यो बाबाले त्यो कमेन्ट पढ्दा कस्तो हाँस उठिरहेको छ मलाई चाहिँ। नाइस। साथीहरू फाइनल्ली अहिले चाहिँ म भात खाइसकेँ झ्याम झ्याम बजाएर होइन। अनि अहिले चाहिँ ट्याक्कै दिउँसो 1-1:30 बजिरहेको छ। सो आँप खानु मन लाग्यो। सो हेर्दाखेरि कालो कालो भएर पनि हेर्ने यस्तो छ मौसम पनि। आँप यति खाए तापनि मतलब यस्तो भए तापनि मतलब मिठो छ भन्ने आशा गर्दै खान्छु ल। यो चाहिँ मालदा आँप साथीहरू, यस्तो मिठो छ। तपाईँले पनि फल अनुसार के टाइममा सिजन अनुसारको फल खानु साथीहरू। कस्तो मिठो छ। मालदा आँप भन्ने त्यो सेन्टले मिठो आउँछ साथीहरू। मलाई चाहिँ यसरी नै आँप चुस्दै खानु मन लाग्छ साथीहरू। त्यो तारेर खप खप खाएको भन्दा यसरी आफैले दाँतले छिटेर घुम्न त मलाई साथीहरू आँप। र फाइनल साथीहरू आँप खाइसक्यो। मालदाको आँपको सानो कोया हुन्छ, जस्तै खानु पनि त मजा आउँछ साथीहरू। र यति भन्दै 5K पुगेको अवसरमा मासु भात धेरै दिनपछि मासु भात खाइरहेको साथीहरू, तर अझै मिठो थकाल टाइपको खायो साथीहरू, आँप खायो, मस्त भयो है। यति भन्दै आजको लागि चाहिँ भ्लग यतिर अन्त गरौँ जस्तो लागेको छ, यतिर सकाउँ जस्तो लागेको छ। सो तपाईँलाई see you guys in next video. So next video बबाल ल्याउनेछु।
Bye bye. सबैजना सब्सक्राइब गर्नु, 10K छिटो छिटो पुऱ्याउनु साथीहरू है त। बाहिर भिडियो पनि बबाल जस्तो यस्तो छ मौसम दामी।